नेपालका सबै राष्ट्रिय मिडियाहरूले दैनिक जसो सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्रीज्यूले भनेको भनेर अडियो बाहिर आएको छ र त्यो अडियोमा सरासर अरू केही विषयहरूका साथ तपाईँले नेतृत्व गरेको मन्त्रालय र तपाईँलाई समेत सङ्गीन आरोप लगाएका छन्।
त्यहाँ तपाईँहरूले यो कुरो त भन्नु भएन, मन्त्रीले मेरो कुरै सुन्दैन, उसले गर्दैन भनेको कुरो त आछ भन्ने पनि मैले सुने अहिले।
सरासर यसरी ढाँट किन झुट ढाँट छल किन गर्नुभयो, झुट किन बोल्नुभयो?
मैले सार्वजनिक गर्नुपर्ने मलाई महसुस भयो भने म सार्वजनिक गर्नेछु।
यदि तपाईँले भनेकै जस्तो त्यसमा संलग्नता होइन भने आजका दिनसम्म आधिकारिक रूपमा त्यसको किन खण्डन भएन र अझै चित्तबुद्धो जवाब रोस्टमबाट किन आएन?
कसैले कहीँ चौक चौरामा कुरा गर्छ, कसैले घरमा कुरो गर्छ भने हामीले त्यसको उत्तर खोजिराख्नुपर्छ मलाई लाग्दैन। जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ।
मन्त्रीज्यूको नाम जोडेर कास्कीको भूमि आयोगको पदाधिकारी नियुक्तिमा लेनदेन भयो, घुसको कारोबार भयो भनेर सार्वजनिक भयो। यसको यथार्थ के हो? धन्यवाद।
माननीय मन्त्री।
प्रसङ्ग प्रश्नभन्दा बाहिरको पनि छ, तैपनि मैले मान्यज्यूले सोधेको हुनाले केही कुराहरू भन्न चाहन्छु। जहाँसम्म भूमिहीन जोताहरूले जोतेका ठाउँमा जग्गा पाउनुपर्छ भन्ने मान्यता हो, किन त्यो गरिएन र अरूलाई दिने व्यवस्थापन गरिन्छ अथवा जग्गावालाहरूले नै पाउँछन् भनेर जिज्ञासा राख्नुभएको छ। सरकारको त्यो नीति छैन। अहिले दिँदाखेरि पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई जहाँ बसोबास गर्नुको छ, जहाँ जोत्नुको छ, जहाँ भोगचलन गर्नुभएको छ त्यहीँ दिने नीति छ। यहाँहरूले सरकारले बनाएको नीति, उद्देश्य, कार्यक्रम र गठन आदेश सबैलाई हेरेर बुझिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। जहाँसम्म भूमि मन्त्रालयसँग जोडिएर र मन्त्रीसँग पनि जोडिने गरी, प्रश्न नभने पनि जोडिने गरी केही केही कुराहरू उठेको मैले थाहा पाएँ। हिजो पनि संसदमा उठेको कुरो थाहा पाएँ, म त अनुपस्थित थिएँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विगतदेखि नै भूमि समस्या समाधान आयोग, विगतमा अर्कै नाम थियो, अहिले भूमि समस्या समाधान आयोग गठन भएको छ र यसको आफ्नै प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत प्रत्येक जिल्लाबाट अध्यक्षहरू चुनिने काम हुन्छ। त्यो जिल्लालाई सरकारले नियुक्ति, जिल्लाबाट आएका जिल्लाबाट नै प्रतिनिधित्व हुने गरी सरकारले नियुक्ति दिने काम गर्छ। त्यो नियुक्ति दिने सन्दर्भमा कहीँ कतै कसैले कहीँ कुरा गर्यो, फलानालाई गर्न पाए हुन्थ्यो, फलानालाई गर्दै म यस्तो गर्छु भनेर कसैले कुरा गरेको आधारमा भूमि व्यवस्था मन्त्रालय मन्त्रीलाई यदि जोड्नु भएको छ भने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यथार्थता बुझेर हामीले बोल्ने गरौँ, किनभने सत्यको आधारमा तथ्य फेला पर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। हामी गरिमामय सदनमा एउटा नीति बनाउने ठाउँमा भएका व्यक्तित्वहरूले हल्लाको भरमा हिँड्न उचित हुँदैन र मैले सबैलाई पनि अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, यदि यो भूमि व्यवस्था मन्त्री या मन्त्रालयका कुनै व्यक्तिले कुनै आयोगको अध्यक्ष या सदस्यसँग कुनै डिलिङ गरेको, पैसा लिएको तपाईँहरूले थाहा पाउनु हो भने ल्याउनुहोस् प्रमाणितसहित, म उहाँ सम्बन्धित व्यक्तिलाई म आफै भए पनि म कारबाही सहन तयार छु। तर हामीले यथार्थमा आधारित भएर बोलिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। विगतका आयोगहरूले कुनै काम नगरेको कुरो यथार्थ यहाँहरूलाई थाहा छ। पटक पटक आयोग गठन गरे, झन् यो अघिल्लो सरकारको पालामा गठन भएको सरकारले एउटा लाल पूर्जा पनि वितरण गरेन। अहिलेको वर्तमान सरकार बनिसकेपछि हामीले 77 जिल्लामा आयोग बनाएका छौँ र आयोगले कामलाई अगाडि बढाइ।
माननीय मन्त्रीज्यू, यस पूर्व हजुरले व्यक्त गर्नुभएकोमा अघिल्लो सरकारको नेतृत्वमा कुनै पनि पूर्जा बाँडिएन भन्नुभयो। यहीँ बस्दा बस्दै मैले च्याट जिपिटीलाई सोधेँ। च्याट जिपिटीले के भन्यो भने अघिल्लो सरकारको नेतृत्वमा 3000 भन्दा बढी पूर्जाहरू वितरण गरिएको भनेर भन्यो। च्याट जिपिटीलाई सोद्धा सरासर यसरी ढाँट किन झुट ढाँट छल किन गर्नुभयो, झुट किन बोल्नुभयो? त्यो 3000 कसले वितरण गरेको त्यसलाई पुष्टि गरिदिनुहोस्। नेपालका सबै राष्ट्रिय मिडियाहरूले दैनिक जसो सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्रीज्यूले भनेको भनेर अडियो बाहिर आएको छ र त्यो अडियोमा सरासर अरू केही विषयहरूका साथ तपाईँले नेतृत्व गरेको मन्त्रालय र तपाईँलाई समेत सङ्गीन आरोप लगाएका छन्। यदि तपाईँले भनेकै जस्तो त्यसमा संलग्नता होइन भने आजका दिनसम्म आधिकारिक रूपमा त्यसको किन खण्डन भएन र अझै चित्तबुद्धो जवाब रोस्टमबाट किन आएन, प्रश्न हुन चाहन्छु। लाल सलाम।
माननीय मन्त्री।
धन्यवाद।
एउटा त विगतको आयोगको कुरा गर्नुभयो यहाँले, आयोगले वितरण गरेको कस्तो भएछ भने आयोग विघटन भयो, हतार हतारमा रातारात वितरण गर्दाखेरि कतिपयमा त्यो 10 वर्ष लागू नभएको, कतिपय लाल पूर्जा छाप नहानिएको, जसले गर्दा गणना गर्न योग्य छैन। यहाँहरूलाई मैले प्रष्ट रूपमा भन्दा चित्त बुझ्छ बुझ्दैन यहाँहरूको कुरो हो, प्रष्ट रूपमा मैले भन्नै पर्छ। जहाँसम्म मैले ऐनै पनि भने हाम्रो मन्त्रालय र मसँग जोडिएर केही कुराहरू आएको अथवा आएको अध्यक्ष चयन गर्ने सन्दर्भमा कतै मन्त्री पनि जोडिएका छन् कि भन्ने प्रसङ्ग यहाँले कोट्याउनु हो। मैले अहिले पनि भनेको छु, आयोग या आयोगका कुनै पनि सदस्यहरू बनाउने सन्दर्भमा म मात्रै होइन, मेरो मन्त्रालय र मसँग सम्बन्धित कुनै पनि व्यक्तिहरूले कहीँ कतै त्यस्तो कारोबार र डिल गरेको रहेछ भने यहाँहरूले यथार्थता ल्याइदिनुहोस्, त्यसको निम्ति कानुनी कारवाही भोग्न तयार छौँ। तर अनावश्यक रूपमा हल्ला गरेर कसैको चरित्र हत्या गर्ने र कसैलाई बदनाम गराएर चाहिँ काममा अवरोध गर्ने र उसलाई बदनाम गराउने कामतिर यहाँहरू नलाग्नको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। जहाँसम्म किन अहिलेसम्म आएन भन्ने कुरो हो, कसैले कहीँ चौक चौरामा कुरा गर्छ, कसैले घरमा कुरो गर्छ भने हामीले त्यसको उत्तर खोजिराख्नुपर्छ मलाई लाग्दैन। सत्य सत्य नै हुन्छ, तथ्य तथ्यको नै हुन्छ। त्यसकारण जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ, यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ। र म बाहिर पनि गएको थिएँ यो बिचमा र बल्ल आज मात्रै आएको छु, सोझै यहीँ संसदमा आएको छु। मैले त्यस विषयमा अब यहाँ सुनेको आधारमा के गर्नुपर्छ, मैले सार्वजनिक गर्नुपर्ने मलाई महसुस भयो भने म सार्वजनिक गर्नेछु। अहिलेलाई मैले यहाँहरूलाई के भन्न चाहेँ भने यहाँहरू तथ्यको आधारमा अगाडि बढिदिनुहोस्। कसैलाई कामको आधारमा अथवा सुनेको आधारमा र कसैले टिका टिप्पणी गरेको आधारमा, कसैले कसैसँग कुरा गरेको आधारमा, कसैको इच्छा होला, कसैले ल न यो बनाइदिए तैँले म यसो गर्छु भन्यो, के भन्यो, त्यो सम्बन्धित व्यक्तिहरूले जान्ने कुराहरू हो। त्यसकारण चाहिँ नजोडिकन त्यहाँ तपाईँहरूले यो कुरो त भन्नु भएन, मन्त्रीले मेरो कुरै सुन्दैन, उसले गर्दैन भनेको कुरो त आछ भन्ने पनि मैले सुने अहिले, त्यो कुरो त तपाईँहरूले भन्नु भएन। त्यसकारण चाहिँ तथ्यको आधारमा यहाँहरूले बोलिदिनुहोस्। नेपाल सरकारमा बसेर जनताको जिम्मेवारी लिएर जनताको काम गर्ने हो, नमिलेका कानुनहरूलाई मिलाउने हो, जनताका समस्या हल गर्ने कुरामा कुनै आरोप आए पनि म डराउनेवाला छैन र मैले विधिसङ्गत रूपमा काम गर्ने कुरा यहाँलाई जानकारी गराउँछु। धन्यवाद।